यस संस्थाका सूचना तथा प्रमुख सांस्कृतिक प्रमुख हाम्रा राजकुमार आङ्देम्बेज्यूलाई पनि आफ्नो केही भनाइहरू राखिदिनको लागि म
ल केरेले सेवारो भने त वास्तवमा केही छैन र पनि यहाँले भनिसक्नुभयो होइन। आजको सभाको सभा अध्यक्ष चन्द्रप्रसाद याङमाज्यू र सञ्चालकज्यू र उपाध्यक्षज्यू र सहभागी सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू र विभिन्न पदमा रहेका हाम्रा सदस्यज्यूहरूलाई केरेकले संयुक्त रूपमा सेवारो है। अब ताङ्सा समय मिलाएर भन्नु पर्दाखेरि हाम्रो शुक्रजीले भनिसक्नुभयो र प्रत्येकले हामीले सेयर गरौँ र हल्लिएको छ के कसरी हल्लिएको छ भने त्यो युट्युब सुन्ने बित्तिकै हौ 33 कोटीहरू पनि जागेछ भनेर समाचार उहाँ स्वयं आफ्नो हाम्रो अध्यक्षज्यूले नै हेर्नुभयो र त्यसैले यो अलिक जागिसकेको छ भनेर बुझिन्छ। र अहिले हाम्रो के भइरहेछ भने अब कहिले हुने हो, कहिले हुने, कहिले हामीले खुल्दुली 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 भइरहेछ र हाम्रो काम चाहिँ तलबाट चाहिँ सबै आइसकेको छ काठमाडौँ। तर अब यसमा चाहिँ अब नेपाल सरकारले चाहिँ हामीले चाहिँ त्यो गएर चाहिँ अब उसले चाहिँ हामीले चाहिँ लो केङ्गोसम्म के हुँदैन भन्नु पर्यो, मिसिल आइसकेको छ। त्यसो गर्दाखेरि घेङ्गोसम्मै भन्यो भने हामी तुरन्तै फेरि तल जान्छौँ। तर उनीहरूले फेरि अहिले घेङ्गोसम्म पनि हामीले भनेको छैन, घेङ्गोसम्म भनेको छैन, चुपचापमा छ। र अहिले तत्काल फेरि यो संविधान पुनः फेरि के अरे संशोधन गर्नुको लागि नयाँ समिति गठन पनि भइसकेको छ। अब कस्तो बनाउँछ त्यो चाहिँ थाहा छैन है। र मेरो पनि यति भन्दै सबै अब सबैजनाले बोल्नुपर्ने हुन्छ, त्यसैले मेरो कुरा यति नै हो। यहाँले जानकारी यति नै, यति भन्दै मेरो पनि सकेको जानकारी।
धन्यवाद हाम्रा सूचना तथा सांस्कृतिक प्रमुख राजकुमार आङ्देम्बेज्यूले आफ्नो महत्त्वपूर्ण भनाइहरू राखेर गइसक्नु भएको छ। अब त्यसरी नै हाम्रो केन्द्रीय सदस्य नागेन्द्र पङ्याङ्गुज्यूलाई पनि आफ्नो केही भनाइहरू राखिदिनु हुन म अनुरोध गर्दछु।
यहाँ आउनु, यहाँ त फर्केर आउनु न, आउनु यतादेखि उता हेरेर दिनुपर्छ।
Kerek le sewaro.
सेवारो।
Allo ga aba mugo aru kurugo khiangmin allo यो देश यस्तो सङ्कटको घडीमा हाम्रो चन्द्रप्रसाद अध्यक्षज्यूको नेतृत्वबाट अब यसरी काम दाम हेर्दै कोर्दै आयौँ, यहाँसम्म आइपुग्यौँ। अब यहाँनिर उपाध्यक्ष, सचिवज्यूहरू, यहाँ सही केन्द्रीय सदस्य, जिल्ला सदस्यहरू सम्पूर्ण केरेक सेवारो। Allo ga aba mugo khiang huk allo kejokpa कार्यकर्ता कार्यदलहरू युवाहरू छँदै हुनुहुन्छ। अब अनि चाहिँ किनभने हाम्रो यो पछ्याउँदै आउँदै गर्दाखेरि हाम्रो समयहरू पनि धेरै बितेर जान लाग्यो। गुरुसँग भेटेको मौकामा हामी अलिकति जात चाहिँ छिटो राख्नुपर्छ कि भन्ने मात्रै आशा छ। अब हामी केन्द्रीय समिति सदस्यहरू यहाँ अफिसमा आएर बैठक भएर जान्छौँ, तर आफ्नो गाउँमा चाहिँ अब सदाको जस्तो गाउँमा फर्केर चुप्पो लागेर बस्न चाहिँ होइन होला। अब युवाहरू टोल टोलमा पनि अलिक छाम्दै लानुपर्छ कि अब विकास, युवकको विकासहरू पनि विचार गर्दै लानुपर्छ कि। अब यहाँ आउँछौँ, नमिलको बानीले अब आफ्नै बानीले तालिम चोक्नु क्या कोन याम्बकिन हरा ए निङवा इ मबोम्बी गेलोब ga aban bako yo kombo yokhung kombo lo sewaro.
धन्यवाद। उहाँले पनि आफ्नो महत्त्वपूर्ण विचारहरू राखेर यहाँदेखि बिदा भइसक्नु भएको छ। त्यसरी नै म झापा जिल्ला अध्यक्ष हाम्रा नरेन्द्र खजुमजीलाई पनि आफ्नो भनाइहरू राखिदिनु म।
Kerek sewaro adangse. अब आज यस सभाका अध्यक्षज्यू र उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू, अरू सबै केन्द्रीय सदस्यज्यूहरू र जिल्लाका सभापतिज्यूहरू, सदस्यज्यूहरू सबैमा। अब मेरो त भन्नु त वास्तविक खासै केही छैन, अघि साथीहरूले भनिसक्नुभयो। फेरि पनि विशेष कुरो अब हाम्रो अध्यक्षज्यूबाट उपाध्यक्षज्यूबाट हामी सबैले सुन्नेछौँ। त्यसमाथि पनि अब अघि सुनेअनुसार हामीले सबैले अघि सुनेको कुरो सबै साथीभाइ गाउँघरमा सेयर गर्ने कुरो अब सुझाव भयो, त्यही तरिकाले हामीले सबैले गरौँ भन्दै मेरो सब दुई शब्द यहीँ समाप्त गर्दछु। सेवा।
खजुमज्यू। त्यसरी नै यस मञ्चका केन्द्रीय सदस्य डिल्ली बहादुर आङ्देम्बेज्यूलाई पनि आफ्नो केही भनाइहरू राख्नु।
धन्यवाद शिव एकनाम सचिवजी र पल्लो किराँत लिम्बुवानका राष्ट्रिय मञ्चका केन्द्रीय अध्यक्ष चन्द्रप्रसाद ज्यू र यस मञ्चमा रहनुहुने आफ्नो पदाधिकारी जिल्ला सदस्य पदाधिकारीज्यूहरू र महिला बुवा आमा ज्यूहरू, अब धेरै कुरा गरौँ भने अलिक समय छैन, त्यसले गर्दा म दुई शब्द अगाडि बढ्न लागेको छु। हाम्रो देशको हित र जनताको हितको निम्ति चन्द्रप्रसाद योङयाङ लागिरहनु भएको 2035-36 सालदेखि हो। यस अवस्था पुग्दाखेरि चन्द्रप्रसाद योङयाङले देशको लागि काम गर्दै आउनुभएको हाम्रै जनताले कुरा नबुझेर यहाँसम्म अड्किएको छ। यसको सम्बन्धमा हामी सङ्गठन विस्तार आएका कुरा सुन्नु मात्रै आएको होइन। चन्द्रप्रसाद योङयाङले के के कुरा लेख्नु भएको छ त्यो कुरा चाहिँ गाउँ गाउँमा प्रस्ताव उठाउन सक्नु पर्यो, ठाडो अनुहार हेरेर बोल्नु सक्नु पर्यो। अघि हाम्रो शुक्ल चेम्जोङज्यूले भनेको जस्तो हाम्रो जति पनि न्युजमा दिएको कुरालाई सेयर गरेर आफ्नो साथीले पुऱ्याउन सक्नु पर्यो। त्यति मात्र होइन, हामी केन्द्रीय सदस्यहरू भोलि जिम्मेवार चन्द्रप्रसाद योङयाङको कुरालाई दोस्रो जिम्मेवार भइसक्यो भने हामीले के के बोल्नुपर्ने त्यो कुराहरू अध्ययन गर्नु पर्यो। त्यति मात्रै होइन, हामीले धेरै कुरा सिक्नुपर्ने हुन्छ। हामी अर्काको मात्रै कुरा गरौँ जनतासँग आफै छैन। त्यसले गर्दाखेरि हजुरहरूलाई म के भन्न चाहन्छु भने हाम्रो मुद्दा संयुक्त राष्ट्रसङ्घमा जितेको छौँ भन्ने कुरा सवालमा उठ्दै 225 सनौँकोले 1 लाख रुपियाँ सनौँबाट भन्ने त्यो उठेको अहिलेसम्म सल्लाह पत्तो छैन। त्यसको सबरमा केन्द्रीय सदस्यज्यूहरूले 1 लाख रुपियाँ निकाल्ने सम्बन्धमा कुरा उठेका थियो। अहिलेसम्म पैसा जम्मा हुन नसक्दा मेरो आँसु झरेको छ। किन उठेन? हामीले गफाइ मात्रै ठिक गरेको हो कि चन्द्रप्रसाद योङयाङले नपत्याएको हो कि हामी आफै नपत्याएको हो कि के हो भन्ने कुरा तपाईँहरूले आफ्नै बसेर पनि तपाईँहरू अध्ययन गर्नुहोस्। किन हामी संसारमा नभएको कुरा गरेको होइन, सही कुरा गरेको हो। यो धेरै लानु हुँदैन भन्ने मेरो दुई शब्द अगाडि बढाउँछु। जति भएको उठेको पैसाहरू जिम्मेवार भएका साथीहरूलाई हामीमाथि विश्वास गर्नु सकेन भने जति पुगेको फल्ना फल्ना नाम जिम्मा लेखेर त्यहाँ ठाउँमा जिम्मा दिइसकौँ भनेर काम छिटो गरौँ भन्ने मेरो सुझाव हो। तपाईँहरू कस्तो विचार राख्नु हुनुहुन्छ भन्ने कुरा म गर्न चाहन्छु। हामी त्यही अलिकति त्यति पुऱ्याउनु पनि सक्दैनौँ भने देश कसरी राख्न सक्छौँ? एउटै कुरा, हामी देशको लागि लड्ने हो भने साथीमा अनविश्वास भयो भने अध्यक्षज्यू यो भूमि आमा माथि विश्वास भयो भने अनविश्वास भयो भने कसरी राष्ट्र चलाउन सक्छौँ? तर हामी हिजो चन्द्रप्रसाद योङयाङले बोलेको इतिहास, महागुरु फाल्गुनले 1988 साल बोलेको इतिहास र वर्तमान धर्मगुरुले बोलेको इतिहास ठ्याक्कै मिलेको छ। हाम्रो शङ्कर लिम्बूले बोलेको कानुनहरूसँग ठ्याक्कै मिलेको छ। हामी नेपाल सरकारलाई गाली गर्छौँ। केपीले प्रधानमन्त्रीले 2064 सालमा चुनाव हुन नसक्ने थियो, तर लिम्बुवान खुम्बुवान पहिचान सहितको भूगोल सहितको दिन्छु भनेर सही गरेको छ 138 नम्बरमा। त्यो संविधान हेर्नुहोस् अनि बोल्नुहोस्। तर अर्काको किताबमा नभएको कानुनमा नभएको कुरा चाहिँ हामी केन्द्रीय सदस्यहरूले बोकेर नहिँडौँ। हाम्रो भूमि हाम्रो आमा, देशलाई बचाउने हाम्रो सबै चिजले बचाउनुपर्छ, मान्छे पनि बचाउने हाम्रो कर्तव्य आएको छ। लडाइँ गर्नेहरू पनि अब लडाइँ नखेल भन्ने कुरा अध्यक्षज्यूले सुझाव किताबमा हामीले पत्रिकामा दिएको छ कि हामीले दिएन हामीले भनेन होइन, अध्यक्षज्यूले जिएपछि भन्नु सक्दैन। त्यसले गर्दा उहाँको विज्ञप्ति उहाँले लेखेका किताबहरू पढेर हामीले गाउँगाउँमा सुनौँ। म हिजो अस्ति 26 गते नेङमेनमा गएर उहाँ आरपी थाम्सुङसँग घरमा बसेर मैले दुईवटा वार्ड हामीले दुईवटा वार्ड गठन गर्ने लक्ष्य राखेका थियौँ, तर हामीले सक्यौँ, एक वार्ड चाहिँ गठन गरेर आएका छौँ। त्यसको सम्बन्धमा हामी किराँत लिम्बुवानी तपाईँ घम्बेकमाको भूमि आमालाई साँच्चै माया छ भने तपाईँको श्रीमती नै माया गर्नुपर्छ, तर सुझाव दिएर गाईले पनि माया गर्नुपर्छ।
27 गते र 28 गतेको कुरा
त्यसले ठाउँ व्यवस्थामा घर घरमा घर दैलो गर्नुपर्छ। हाम्रो मूर्खहरू छन्, डराउँछन्, हामी कुरा सुनेको छैनौँ भन्छन्, सुनाउनु पर्छ। खोलाले धाउँछ कि तिर्खाले धाउँछ? खोलाले धाउनु पर्ने, तर कुलो खनिएको छैन, खोलाले धाउँदैन, तिर्खाले नै धाउने, तिर्खाले धाउँदैन। खोला धाउने दिन आयो, पानी ठुलो पर्ने दिन आयो। हामीले कमजोर छ। लिम्बुवान भन्ने कति डराउँछ मान्छे, लिम्बुवान हुन सक्दैन भनेर नपत्याएको कुरा हुन्छ। यस्तो प्रमाण भएर पनि यस्तो साहसी 91 वर्ष नपुग्ने मान्छे तुम्याङ माङ जस्तोले हामीले यस्तो इतिहास लेखेर यतिसम्म ल्याए पनि हामी चुपचाप बस्यौँ भने हाम्रो सपना कहिले पनि पुरा हुन सक्दैन। हामीले मङहाङ पनि पाएका छौँ, हाम्रो तुम्याङ पनि पाएका छौँ। हामी योभन्दा ठुलो के खोज्नु? यो तपाईँहरूले आफै सोच्नुहोस् भन्दै म दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। जय लिम्बुवान।
केन्द्रीय सदस्य डिल्ली बहादुर आङ्देम्बे।